यस कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। श्री किरातेश्वर मा.वि ले आयोजना गरेको हाम्रा जग्गादाता, हाम्रा स्मृति भवन निर्माता, हाम्रा विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य र समाजसेवी सामाजिक संस्थाहरूप्रति निकै चिन्तनशील रहेर इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा यो पापी कोरोनाले, यो महामारीले उहाँलाई लग्यो, जसले उहाँले आफ्नो नातिनी ईशा एभेङ लिम्बूको नाममा एउटा भवनको एक तला सुरु गर्नुभएको, पछि आफै खस्नुभयो र बडो खल्लो बनायो पापी कोरोनाको कारणले। त्यसकारण म यसैसँग जोडेर यस आजको कार्यक्रममालाई औपचारिक रूपमा यहाँ सुरु गर्छु। हाम्रा विशिष्ट अतिथिज्यू पनि आइसक्नु भएको छ। धन्यवाद यहाँहरूलाई। यस कार्यक्रमको, यस विद्यालयको शिक्षक पद्मप्रसाद सिग्देल यस आजको उद्घाटन समारोहलाई म कार्यक्रम उद्घाटन गर्न, कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। श्री किरातेश्वर मा.वि धरान 19 का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री देवमान तापमावनज्यूलाई यस आजको यो मानवीर लङ्वा ईसा एभेङ स्मृति भवन उद्घाटनका समारोहको सभापतित्व गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यस्तै यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि captain Purna Prasad Limbu, senior area welfare officer, area welfare centre Dharan, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। यसै गरी विशिष्ट अतिथि रत्नबहादुर कटुवाल सर, उपसचिव, हाम्रो धरान प्रमुख शिक्षा युवा तथा खेलकुद महाशाखाबाट उहाँलाई प्रमुख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई सँगसँगै खादा लगाई स्वागत गरिदिनु हुन हाम्रा बहिनीहरूलाई आग्रह पनि गर्दछु। अतिथि पूर्ण लिम्बू, वडा नम्बर 19, श्री दशरथ थलङ, अध्यक्ष यस विद्यालयका विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू दशरथ थलङजीलाई पनि अतिथि आसन ग्रहण गरिदिन, यहाँ स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि हर्कजङ एभेङ, उहाँलाई पनि स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी श्री सरस्वती सुब्बा, उहाँलाई पनि स्टेजमा अगाडि आई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथि क्याप्टेन खड्गबहादुर लिम्बू, उहाँ विद्यालय व्यवस्थापन समितिको सल्लाहकार, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। पूर्ण पाखरिन, विद्यालय व्यवस्थापन समितिका सल्लाहकार, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टेकबहादुर तामाङज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हाल सल्लाहकार, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्री देवमान एभेङ सहयोगदाता, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री धनकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री राजकुमार भुजेल सल्लाहकार जो हुनुहुन्छ हाम्रो विद्यालय व्यवस्थापन समितिको, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री रत्नमणि राई हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै मनकुमार लाबुङ जो हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी मन्जु बस्नेत जो विद्यालय व्यवस्थापन समिति सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिदिनु हुन म भाइ बहिनीहरूलाई अनुरोध गर्दै श्री रबिना सुब्बा गुरुङ शिक्षक अभिभावक सङ्घ उहाँलाई पनि सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्गीता थापा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कमला विक सदस्य शिक्षक अभिभावक सङ्घ उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। राजबहादुर लुवागुन उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री देवराज पाखरिनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मेजर जप्तमान लिम्बू जो समाजसेवी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिंहराज नेम्बाङ जो समाजसेवी हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हर्ष सुब्बाज्यूलाई पनि यहाँ अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। रामकुमार राई हरियाली सामुदायिक वनका अध्यक्षज्यू उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन यहाँ स्टेजमा आएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री गजमती सावा लिम्बू अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै चौकीबारी समाज हङकङका पूर्व अध्यक्ष श्री रोहित सुनुवार, क्युपेक धरान 19 का लोकबहादुर याखाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खड्ग विश्वास जेन्दार छात्रवृत्ति अक्षय कोषदाता उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। यस्तै हाम्रो खेल मैदान निर्माणकर्ता श्री सञ्जमती थलङ लिम्बूज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सञ्जमती माङख्याम साम्यख्याम अध्यक्ष कोष उहाँ पनि अक्षय कोषका दाता हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यस्तै अर्जुन सुनवारज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। दिलमाया बनेम राई स्मृति कोषका संस्थापक श्री लोकबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। शुद्ध खानेपानीको ट्याङ्की निर्माणकर्ता श्री आइतबहादुर तुम्बाम्फे उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। यस्तै गरी हाम्रो विद्यालयको मूल गेट निर्माणकर्ता श्री भीमबहादुर पतौवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो विद्यालयको माथि सेमिनार हल निर्माण भएको छ, उहाँहरू पनि दाताहरूबाटै निर्माण भएको हुनाले श्री धनबहादुर तुम्बाम्फेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। निर्माणकर्ता प्रतिनिधि श्री मिरा रत्न उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। यस्तै हाम्रा समाजसेवी हाम्रा विद्यालयका दाताहरू हुनुहुन्छ, पूर्व विद्यार्थी समाजका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै टेकबहादुर आम्बुहाङ, यस्तै सुबेदार हर्कबहादुर थोप्राज्यूलाई पनि अतिथि आसन गर्न अनुरोध गर्दछु। सचिन थक्लुङ लिम्बू पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि यहाँ उपस्थित हुनुहुन्छ भने अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै निर्माण समितिका अध्यक्ष लोकबहादुर राईज्यू, त्यस्तै सदस्य भीमबहादुर पतौवा, त्यस्तै सदस्य देवमान एबेङ, त्यस्तै निशा लिम्बू र सङ्गीता थापा सदस्यज्यू जो अघि मैले अतिथि आसन ग्रहण गराएँ, बाँकी हुनुभए अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब मानवीर लङ्वासो उहाँ एउटा अनुगमन समितिमा हुनुहुन्थ्यो, उहाँको यो भवनको माथिल्लो तला बन्न पुग्यो र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु नाम वाचन भएकोमा। त्यस्तै श्री राजकुमार भुजेल सर, अनुगमन समितिमा हुनुहुन्छ श्री दशरथ थलङ, श्री पूर्णबहादुर लिम्बू र डाक्टर श्री योगेन्द्र पालुवा। उहाँहरूलाई पनि मैले अघि नै वाचन गरिसकेँ, अतिथि आसन ग्रहण गरिदिनु भनेर उहाँहरू। श्री ल्याबोरेटरी माविका प्र श्री शङ्कर भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। मोहन श्रेष्ठ कृति टेलिभिजन प्रबन्ध निर्देशक उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री तीर्थ कार्की दन्तकाली एफएम सञ्चवीर सावा उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रमाया लिम्बू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम निरौला पब्लिक मावि फुस्रे धरान 13 अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सामूहिक राष्ट्रिय गान छ। धन्यवाद। विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्यज्यूको समेत र मानवीर लङ्बाज्यू र ईशा एबेङ बहिनीज्यूको स्मृति समेत रहेको हुनाले र हामीले यहाँ उहाँहरूको नाममा दिवंगत हुनुभएको छ, हामीले 1 मिनेट मौन धारणको कार्यक्रम रहेको छ। धन्यवाद। रत्नकुमारी लङ्बाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालयको दाताहरूबाट र हाम्रा स्मृति भवनका सन्दर्भमा स्वागत मन्तव्य गरिदिनु हुन या हाम्रा पाहुनाहरूलाई स्वागत गरिदिनु हुनका लागि हाम्रो यस विद्यालयका सहायक प्रधानाध्यापक श्री रोज भुजेलज्यूलाई यहाँ आएर स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लिम्बू स्मृति भवन समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गर्नुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथि एरिया वेलफेयर सेन्टर धरानका senior area welfare officer Shri captain Purna Prasad लिम्बूज्यू, विशिष्ट अतिथि शिक्षा युवा तथा खेलकुद महाशाखा धरानका प्रमुख श्री रत्न कटवालज्यू, अतिथि मानवीर लङ्वा स्मृति कक्ष निर्माणकर्ता श्री माइन्द्री लिम्बूज्यू, अतिथि ईशा एबेङ लिम्बू स्मृति कक्ष निर्माणकर्ता श्री देशमाया लिम्बूज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष र सदस्यज्यूहरू, यस विद्यालयका स्तर उन्नति र प्रगतिको लागि हर क्षण सकारात्मक सुझाव सल्लाह दिनुहुने सल्लाहकारज्यूहरू, वार्ड अध्यक्ष अनि सदस्यज्यूहरू, शिक्षाप्रेमी समाजसेवी अनि सदस्यज्यूहरू, यस विद्यालयका प्रज्यू, अन्य विद्यालयबाट पाल्नुहुने प्रज्यू, पूर्व प्रज्यू, शिक्षकज्यूहरू, यस कार्यक्रमका विशेष चासो दिई समाचार सम्प्रेषण गर्न आउनुहुने पत्रकारज्यूहरू, यस विद्यालय र अन्य विद्यालयबाट पाल्नुहुने अभिभावकज्यूहरू, पूर्व विद्यार्थीज्यूहरू, पूर्व शिक्षक, यस विद्यालय मेरा सहकर्मी मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस भवन समुद्घाटन समारोहमा हृदयदेखि नै न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हाम्रो विद्यालय परिवार आज अत्यन्तै गौरवान्वित र खुसी छ, यो अर्थमा कि विश्व महामारीको विषम परिस्थितिमा पनि यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएको छ। सर्वप्रथम त म ती सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले हाम्रो विद्यालयमा चारकोठे भवन निर्माण हुन सकेको छ। हाम्रो विद्यालय परिवार यहाँहरूको सहयोगप्रति सदैव ऋणी रहँदै यहाँहरूको सम्पूर्ण परिवारका सदस्यहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको आफ्नो आफन्तहरूको स्मृतिमा सामुदायिक विद्यालयप्रति देखाउनु भएको चासो, सद्भाव र सहयोगप्रति हाम्रो विद्यालय परिवार नतमस्तक छ। हाम्रो विद्यालयले यहाँहरूप्रति केही उल्लेखनीय कार्य गर्न नसके पनि हाम्रो विद्यालयको तर्फबाट मृत आत्माले शान्ति पाओस्, मृत आत्माको स्वर्गमा बास होस्, साथै शोक सन्तप्त परिवारलाई दुःख सहन गर्ने क्षमता मिलोस् भन्ने कामना गर्न चाहन्छु। आगामी दिनहरूमा पनि शैक्षिक उन्नयनको लागि यहाँहरूको मन, वचन र कर्म सधैँ लागिरहोस् भन्ने कामना गर्न चाहन्छु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै महामारीको विषम परिस्थितिमा पनि स्वास्थ्यको मापदण्डलाई पुरा गर्दै यहाँ सहभागी हुनुभएकोमा विद्यालय परिवार हार्दिक धन्यवाद गर्न चाहन्छौँ। फेरि पनि यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण ज्यूहरूलाई चाहिँ म स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री दशरथ थलङज्यूलाई अतिथिको आसन गरिदिनु हुन पुनः अनुरोध गर्दछु। अलि बनेमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म अतिथिज्यूहरू आउने क्रमलाई आसन गराउने नै छु। अब हाम्रो कार्यक्रम रहेको छ दीप प्रज्वलन। मानवीर लङ्बाज्यू र ईशा एभेङ बहिनीको हजुरआमा मानवीर लङ्बाज्यूको धर्मपत्नी श्री मायाद्री महादेन लिम्बूबाट दीप प्रज्वलन गरिदिनु हुन आग्रह गर्दछु। यसै गरी अब यस पछाडि हाम्रो प्रमुख अतिथिज्यूबाट रिबन काटेर शिलालेख र भवन अनावरण गर्ने कार्यक्रम रहेको छ। मानवीर लङ्बाज्यू अनुरोध गर्दछु। धन्यवाद। सबै अतिथिज्यूहरूलाई यथास्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। निर्माण संयोजक श्री लोकबहादुर राई दाईलाई यहाँ हार्दिक अनुरोध गर्दछु।
व्यासन समितिको अध्यक्षज्यू, अभिभावकको अध्यक्षज्यू, साथैमा हेडमास्टरज्यू, साथैमा हाम्रो अतिथि वेलफेयर साहेब आउनुभएको छ, उनीहरूलाई धन्यवाद। दोस्रो कुरो नगरपालिकादेखि आउनुभएको पाहुनाहरूलाई र सङ्घ संस्थादेखि आउनुभएको पाहुनाहरूलाई पनि स्वागत छ। दोस्रो कुरो सदस्यज्यूहरूलाई पनि हार्दिक अभिवादन छ र सल्लाहकारज्यूहरूलाई। दोस्रो कुरो शिक्षा शिक्षकजनहरू र दाजुभाइ दिदीबहिनीहरूलाई म निर्माण अध्यक्ष राख्नुभएको थियो, त्यसको कति लाग्यो लगत भनेर म सुनाउँदैछु र माथि कति लाग्यो तल कति लाग्यो नातिनीकोमा म सुनाइदिने वाला छु।
तल नातिनी हाम्रो मनबहादुर लाबुङको उसको नातिनी जेठी छोरीको छोरीको नाममा 7,90,000 लागेको छ। माथि मानबहादुर लोगाको नाममा माथि चाहिँ 7,18,000 लागेको छ। जम्मा टोटल 15,08,000 लागेको छ। र यो निर्माण सम्पूर्ण गर्दाखेरिमा त्यति लागेको छ, लाग्यो। र तलमुनि चाहिँ त्यति कसरी लाग्यो त कम्तीमा भन्नुहुन्छ भने पहिला हाम्रो देवमानजीको बुवा हुनुहुन्थ्यो अभिभावक अध्यक्षज्यू, दोस्रो कुरो म सदस्य थिएँ। त्यतिखेरमा हामीले कुन सालमा बनाएको भने झन्डै झन्डै 40 साल समथिङ बनाएको होला। र देउसी खेलेर हामीले तालामुनि बनाएको थियौँ। त्यहाँ भवन बनाउँदाखेरिमा हामीले डबल गाह्रो लगाएका छौँ, एकदम बलियो बनाएका छौँ। नामादेखि पुरा भत्काएर जग्गै उ गरेर बनाउने इस्टिमेट थियो, तर सकेन ठेकदारले, बलियो रहेछ। अनि हामीले पनि हेऱ्यौँ बलियो। अनि त्यहाँदेखि उहाँले चाहिँ मनमारजीले के भन्नुभयो भने ल जति अब झ्याल निकाल्यौँ, ढोका निकाल्यौँ, अनि आधा फुटायौँ आधा अब यसैमा बनाउने भनेर हामीले योजना गऱ्यौँ। अनि यसमा गर्दाखेरिमा मुनि कम्तीमा बन्यो, नभएदेखि लाग्ने थियो करिब त्यो भत्काउँदाखेरिमा 1,50,000 समथिङ लाग्ने रहेछ भत्काउँदाखेरिमा। अनि त्यो नगरौँ भन्ने भयो र छलफल गऱ्यौँ हामी यहाँ हेडमास्टरहरू अध्यक्षज्यूहरूसँग सबैसँग सल्लाह गरेर त्यहाँदेखि त्यो तरिकाले बनायौँ। कोठा चाहिँ कत्रो भवन छ भने 16 बाई 16 को छ, चारवटा कोठा, माथि 16 बाई 16, तल 16 बाई 16 कै निकाल्यौँ र त्यसरी गरेर हामीले गरेको हो। र यतिमा चाहिँ हामीले निर्माण सक्यौँ। र उहाँ यो ढलाइको दिनमा उहाँ बिमार हुनुभयो, त्यहाँदेखि ऊ आउनु सक्नु भएन, त्यहाँदेखि हामीले नै निर्माण गरेर लग्यौँ। अब छोराछोरी आयो, छोराछोरीसँग सल्लाह गर्नुभयो अध्यक्षज्यूले, अनि त्यहाँदेखि के गर्ने त भन्दाखेरिमा गर्ने, अनि त्यहाँदेखि हामीले निर्माण गर्दै लगेर त्यतिमा बनाइदियौँ। जति उहाँको परिवारलाई हाम्रो समितिको तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र उहाँले यत्रो चाहिँ खर्च गरिदिनु भयो, उहाँले यत्रो चाहिँ गरिदिनु भयो, यसमा बहुत धन्यवाद दिन म आजको यतिसम्म। जय नेपाल।
श्री ज्ञानोदय मा.वि धरान 11 का विव्यास अध्यक्ष श्री लोकेन्द्र फागु सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेमकुमारी राई हाम्रो यस विद्यालयको पूर्व शिक्षक, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी डम्बर कुमारी सुब्बा मिस, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशीला कुँवर मिसलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सबै अतिथि महानुभावहरूलाई खादा लगाइदिएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब यहाँ हाम्रो मन्तव्यको क्रम छ। यो स्मृति भवनको सन्दर्भलाई लिएर दाताको तर्फबाट मन्तव्य गरिदिनु हुन श्री सरस्वती सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्ष गरिरहनुभएका आदरणीय सभापति महोदय देवमान महाजनज्यू र हाम्रो वेलफेयर अफिसर साहब हुनुहुन्छ पूर्ण लिम्बूज्यू। त्यसै गरी यस वार्डका अध्यक्ष पूर्ण लिम्बूज्यू, नाम पनि उस्तै उस्तै परेछ। शैक्षिकमा चाहिँ हाम्रो नगरपालिकाबाट पाल्नुभएका रत्न कटवालज्यू। त्यसै गरी हाम्रा श्रद्धेय फुपू, म बधाइनी, म परिवारबाट बोलिरहेको छु। त्यसकारणले म यहाँ दाता हुनुहुन्छ हाम्रो मिसेस मानबहादुर लोहाको बधाईको र हामी फ्यामिलीबाट म बोलिरहेको छु र श्रद्धेय मेरो फुपू र यो देशमा आश्रित सम्पूर्ण बुद्धिजीवी, आदरणीय पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरू, विद्यार्थी, शिक्षक, शिक्षिका, कुलकुटुम्ब, आफन्तजन, साहित्यकार, के भनौँ, युवा पिँढीहरू सम्पूर्ण यसमा ब्रिज लगाउने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने कुलकुटुम्ब, साथीभाइ, मित्रजनहरू सम्पूर्णमा चाहिँ म सरस्वती सुब्बा व्यक्तिगतको तर्फबाट, साथै हाम्रो दाताहरूको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा हाम्रो सङ्घीय न्यानो अभिवादन सेवारो। जय नेपाल। मानवीर लवासँग चाहिँ धेरै लामो हामी पल्टनमा 18 वर्ष हुँदादेखि नै हाम्रो भेटघाट हो पल्टनमा। वास्तवमा life is mortal, how to be immortal भन्ने कुरो चाहिँ मैले आज यो कार्यले दर्शाइरहेको छ। त्यसकारणले के भनौँ, वास्तवमा सुनले, चाँदीले, हिरा मोतीले, पैसाले सुख नदिँदो रहेछ है। हामीले जाँदाखेरि चाहिँ केही छोडेरै जानुपर्ने रहेछ, कृतिहरू, इतिहासहरू भन्ने कुरा चाहिँ उहाँको जीवनको डायरीको पाना पल्टाउँदाखेरि मैले उहाँलाई नै एउटा प्रेरणाको स्रोत देखेँ। त्यस्तै गरी हाम्रो छोरी ईशालाई पनि भगवान्ले चट्ट चुडाएर हामीबाट लग्यो। यो क्षतिपूर्ति हामीले यति ठुलो अभिभावक हाम्रो सन्तानहरूले हामीले मिस गरिरहेका छौँ। यो चोट कहिले पनि पुरा हुन सक्दैन है महानुभावहरू, के गर्ने? तर हामीले मलमपट्टि लाउनको लागि यो कार्य यस्तै गर्दै गएर हामीले चित्त बुझाउनु पर्दो रहेछ। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावना धारणा बोकेको हाम्रो मानवीरज्यू हुनुहुन्थ्यो। सधैँ म सल्लाह गर्थेँ, मैले कुम्बा भन्थेँ, के छ भदैनी, के गर्दैछौ भनेर भन्नुहुन्थ्यो। जहिले पनि आशा, जहिले पनि आशीर्वाद, सल्लाह सुझाव दिनुहुन्थ्यो। मलाई त यस्तो लागेको छ अब मैले कोसँग सल्लाह लिने होला। धेरै मान्छेहरू हामीले गुमाएको छौँ, हाम्रो परिवारहरू यति राम्रो व्यक्तित्वहरू गुमाएको छौँ, हामीलाई दुःख लागेको छ, के भन्ने खै अब। तर जे होस्, यो घरको आँगनमा एउटा शैक्षिक हजारौँ केटाकेटीहरू पढ्ने ठाउँमा चाहिँ उहाँले डोनेट गर्नुभएको छ। गर्नु पाएकोमा हामीलाई पनि एकदमै सन्तुष्ट लागेको छ। मेरो फुपूज्यू पनि त्यसै भन्नुहुन्छ, जे होस् फुपा नभए पनि उहाँको इच्छा म पुरा गर्छु। मेरो परिवारबाट मेरो श्रीमान नभए पनि उहाँले जे कर्म गरिरहनु भएको छ त्यो निरन्तरता गरि नै रहन्छु र मेरो परिवारलाई पनि म त्यसै भनेर सन्देश छोड्छु है भन्नुभएको छ। र आँटी हुनुहुन्छ उहाँ। मलाई त यस्तो लाग्यो कि त्यो ठाउँमा म भएको भए मलाई सहन गर्न धेरै गाह्रो हुन्थ्यो। केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ। जितना तड़पने में मजा है उतनी मिलने में मजा नहीं है। ठिकै छ मायालु, तिम्रो नजरमा म टेढे भए पनि टाइम welcome भन्थ्यो। समयले साथ दियो भने सबै कुरो हुँदो रहेछ। पढ्नै पर्छ भन्ने पनि रहेनछ, मान्छेको विचार पो उच्च हुनु पर्दो रहेछ। सबैले पढ्न पनि कहाँ पाउँछ त? कसैलाई खानु त धौधो, लाउनु त धौधो हुन्छ भने पैसा सबैसँग हुँदैन। कति कुरा चाहेर पनि नपाइँदो रहेछ, नचाहेर पनि थोरथोरै गर्दा पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ। तर विचारलाई जहिले पनि अगाडि बढेर अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने भावना चाहिँ एकदम गर्नुपर्दछ भन्ने कुरो चाहिँ बोकेको हुनुहुन्थ्यो हाम्रो स्वर्गीय फुपा। उहाँलाई पनि म हार्दिक हार्दिक श्रद्धा सुमन, हार्दिक सम्वेदना व्यक्त गर्दछु, छोरीलाई पनि फुपालाई पनि। यहाँ प्रत्यक्ष पाल्नुभएका, अप्रत्यक्ष पाल्नुभएका, सहयोग गर्नुहुने सर मिसहरू जति पनि यहाँ अध्यक्ष देवमान तमादेन पनि हुनुहुन्छ, उहाँ जेठो छोरा जतिकै खट्नु भएको छ। त्यसै गरी टिम, स्कुलको टिमहरू, त्यस्तै गरी हाम्रो सर डाक्टर योगेन्द्र पालुवा त्यसै गरी खट्नु भएको छ। जस्तो पदम सर हुनुहुन्छ, त्यस्तै गरी सम्पूर्ण यहाँहरूका लिम्बूज्यूहरू, दिदी बहिनीहरू, हाम्रो चेलीबेटी आफन्त, सम्पूर्ण विद्यार्थी सरहरू, सम्पूर्ण यति यस कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँले सहयोग गर्नुभएकोमा म सरस्वती सुब्बाको तर्फबाट मेरो फुपा फुपू मानवीर लवाको परिवार र ईसाई बेङको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। राम्रो पर्सनालिटी छोराछोरी भाइ बहिनी सम्पूर्णलाई म लगायत हाम्रो मानवीर लवा र ईसा इभेन्टको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सेवारो आदाङबा आदाङबसे यस्तै यति नै है मेरो आज मन्तव्य। आगामी फेरि भेट्ने बाचा गर्दै बिदा चाहन्छु। Thank you very much. Thank you.
अतिथिको कुरालाई फेरि यहाँ जोडाउन चाहन्छु। हाम्रा वडा नम्बर 19 का वडा सदस्य अतिथि श्री मेघनाथ राई विद्यालय व्यवस्थापन समितिको सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी धनबहादुर राईज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हाम्रो कार्यक्रम मन्तव्यको रहेको छ। अब यसमा विद्यालयको गतिविधिका बारेमा संक्षिप्त जानकारी दिँदै प्रधानाध्यापक डाक्टर योगेन्द्र पालुङ्गाज्यूलाई यहाँ आएर आफ्ना गतिविधिहरू प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
मानवीय लौवा ईसा एबेङ लिम्बू स्मृति भवन समुद्घाटन समारोहका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवमान तापमादेनज्यू, आजका प्रमुख अतिथि एरिया वेलफेयर सेन्टर धरानका वरिष्ठ senior area welfare officer captain Purnaprasad लिम्बूज्यू, त्यसै गरी यस समारोहका विशिष्ट अतिथि धरान उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख उपसचिव रत्नबहादुर कटवालज्यू, त्यसै गरी आजको यस कार्यक्रमका मतलब मूल आयोजकै भन्नुपर्छ, दाता भन्नुपर्छ उहाँहरूलाई। र यो दुई तले चार कोठाको जुन भवन उहाँहरूकै परिवारबाट बनिएको छ र दाताको तर्फबाट, निर्माणकर्ताको तर्फबाट हाम्रो यो समारोहमा उपस्थित हुनुहुने स्वर्गीय मानवीर लौवाज्यूको धर्मपत्नी माहेन्द्री फेन्दोला महादेनज्यू, त्यसै गरी ईसा एबेङ लिम्बूका आमा एवं स्वर्गीय मानवीर लौवाका छोरी देशमाया लिम्बूज्यू, त्यसै गरी अर्का छोरी रत्नकुमारी लौवा लिम्बूज्यू र यो समारोहलाई सफल पार्नका लागि विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ। त्यसै गरी यस विद्यालयमा यो कार्यक्रमलाई साथ दिनका लागि ज्ञानोदय महावीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकेन्द्र फागोज्यूको उपस्थिति रहेको छ। त्यसै गरी धरानमा धेरैवटा विद्यालयहरू छन् र आजको यस कार्यक्रममा धरानदेखि निकै माथिल्लो छेउमा रहेको फुस्रे पब्लिक भनेर पनि चिनिन्छ र पब्लिक मावि धरान 13 का प्रभाव पुरुषोत्तम निरौलाज्यू र विद्यालय व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, त्यसै गरी धरान 19 स्थित 19 का वडा अध्यक्ष पूर्ण लिम्बूज्यू, वडा सदस्य मेघनाथ राईज्यू, त्यसै गरी धरान 19 स्थित हरियाली सामुदायिक वनका अध्यक्ष रामकुमार राईज्यू, यहाँ अन्य विभिन्न सङ्घ संस्थामा आबद्ध विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैको नाम लिँदा अलिकति समय धेरै खर्च हुने हुँदा म उहाँहरू सबैलाई एकपृष्ठ सम्बोधन गर्न चाहन्छु। कुल कुटुम्ब, दाजुभाइ, वंशेरी, उहाँहरूलाई पनि मैले सम्बोधन गरेँ। त्यसै गरी हाम्रो कार्यक्रमलाई मिडियाको मार्फतबाट सम्प्रेषण गरिदिनको लागि आउनुभएका श्रद्धेय आदरणीय पत्रकार साथीहरूलाई पनि मैले सम्बोधन गरेँ। र त्यसै गरी यो विद्यालयलाई यो अवस्थासम्म पुर्याउनको लागि स्थापना कालदेखि अहिलेसम्म अहोरात्र योगदान पुर्याउनुहुने समाजसेवी, चन्दादाता, जग्गादाता र विभिन्न अक्षकोषका दाताज्यूहरूलाई पनि मैले एकपृष्ठ सम्बोधन गरेँ र वडा नम्बर 19 स्थित सम्पूर्ण यस विद्यालयसँग आबद्ध अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो महामारीको कारणले सीमित भाइ बहिनीहरूको उपस्थिति रहेको छ। भाइ बहिनीहरू र विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। र मैले राख्नुपर्ने सन्दर्भमा उद्घोषकजीले भनिसक्नुभयो, संक्षिप्त विद्यालयका क्रियाकलापहरूको सन्दर्भमा कुरा राख्नु पर्दा यहाँहरूलाई ज्ञातै छ, आजको कार्यक्रम चाहिँ मूल रूपमा हाम्रो पूर्वपट्टि देखिएको जुन दुई तले भवन जुन चाहिँ चार कोठा छ, अघि निर्माण समितिका संयोजकज्यूले पनि लागत, यसको निर्माणका प्रक्रिया र त्यो निर्माणको अब श्रेय र त्यो निर्माणपछिका केही उपलब्धिहरूको बारेमा है प्रकाश पारिसक्नु भएको छ। तथापि हाम्रो ध्यान अलिकति बाहिर पनि छरिएको थियो, मैले त्यसैमा अलिकति अहिले थप्ने जमर्को राख्न चाहन्छु। यो पूर्वपट्टिको चार कोठे भवन जुन तलामुनि दुई कोठा छ, त्यो दुई कोठा भएको स्थानमा पहिला पुरानो एउटा एक किसिमको हल टाइपको पुरानो भवन थियो र त्यो भवनलाई हामीले पुरै भत्काएर नयाँ संरचना बनाउने क्रममा भत्काउने क्रममै त्यसलाई टोटल भत्काउँदा भत्काउने लागत पनि बढ्ने हो र त्यो संरचना दह्रो भएको कारणले त्यही कारणलाई उपयोग गरेर त्यहाँ बिमहरू थपेर त्यसमाथि ढलाइ गरेर त्यसैले संरचना नयाँ रूप दिएको छ। र त्यसबाबत पुरानो लागतलाई पनि भ्यालुएसन गरेर 2,75,000 बराबरको इँटा ढुङ्गाहरूको मूल्याङ्कन चाहिँ गरेर त्यहाँ जोडिएको छ। र त्यो दुई कोठाको तलामुनिको जसलाई हामीले ईसा एबेङ स्मृति कक्ष भनेर राखिएको छ, त्यो स्वर्गीय ईसा एबेङ जो चाहिँ धरान 19मै जन्मेर आफ्नो अध्ययन र आफ्नो क्रमथलो हङकङ बनाएर जानुभएको थियो र हङकङबाट पनि फेरि बसोबासको क्रममा युकेसम्म पुग्नु भएको थियो। वैवाहिक जीवनका साथ उतै बसिरहने क्रममा अचानक उहाँलाई बिमारको कारणले उहाँ अस्वस्थ भएर आजभन्दा 2 वर्ष अगाडि युकेमा बित्नुभयो र उहाँको स्मृतिमा उहाँको चिरकालसम्म उहाँको चाहिँ स्मृति रहोस् भनेर परिवारका पति, यता माइतीपट्टिका आमा बुवा, छ्यामा लगायत परिवारका सदस्यहरू मिलेर त्यो भवन निर्माणको लागि लगभग 7,90,000बाट त्यो सम्पन्न गरिदिनु भएको छ। र त्यो बनाउने क्रममा त्यसको जिम्मेवारी चाहिँ मावली बाजे जो मानवीर लामा हुन्थ्यो उहाँले लिनुभएको थियो, उहाँले नै रेखदेख गर्दै हुन्थ्यो र त्यही एक तला ढलाइ गर्ने क्रममा उहाँ पनि अचानक बिरामी हुनुभयो, जो चाहिँ विद्यालय व्यवस्थापन समितिको 2056 सालदेखि 76 सालसम्म समितिको सदस्य निरन्तर बस्नुभएको थियो। विद्यालयको हरेक कार्यक्रमलाई, हरेक गतिविधिलाई, हरेक पक्षबाट सहयोग पुर्याइरहनु भएको थियो र नातिनीको नामबाट त्यो भवन बनाइदिने भनेर उहाँ आफै खटिनु भएको थियो। तर अचानक उहाँ फेरि बिमार भइसकेपछि उहाँको उपचारको क्रममा जेठ 31 गते उहाँको पनि असामयिक निधन भयो र असामयिक निधन भइसकेपछि फेरि परिवारका सदस्यहरूले सरसल्लाह गर्नुभयो, अब माथिल्लो तला पनि थपौँ र माथिल्लो तला चाहिँ स्वर्गीय मानवीर लामा अथवा त्यो नातिनीको बाजे अथवा महेन्द्री फेन्दुवा महादेवज्यूको श्रीमान पतिको नाममा चाहिँ फेरि दुई कोठाको चाहिँ जिप्सन लगाएर दुई कोठा भवन बनाऊ भन्ने जमर्को साथ फेरि उहाँका परिवारहरू सदस्यहरू लाग्नुभयो र त्यो लगभग 7,18,000को लागतमा माथिल्लो तला सम्पन्न भएको छ। र त्यो सँगसँगै यो साइडको भर्याङहरू बनाउने काम र माथिको छानाको माथिल्लो उत्तरपट्टिको अलि बार लगाउने काम लगायतको कामहरू त्यो दुईटा रकमबाट 7,90,000 र 7,18,000 गरी यो निर्माण सम्पन्न भएको छ। र त्योपट्टिको रङरोगन पनि सम्पन्न भयो। त्यहाँभित्र बिजुली गाँस्ने, पङ्खा जडान गर्ने कामहरू समेत सम्पन्न भएको छ। र मैले यहाँहरूलाई अर्को कुरा चाहिँ राख्नुपर्छ, जति पनि विद्यालयमा दाताजीहरूले निर्माण गरिदिने अथवा संरचना बनाइदिने जति पनि कामहरूमा हामी विद्यालयमा रकम विद्यालयको खातामा हामी राख्दैनौँ, दाताहरूबाटै खर्च गर्ने गरी दाताहरूकै हातबाट भुक्तानी गर्ने गरी अहिलेसम्म काम गरिएको छ। त्यसो गर्दा अनावश्यक विद्यालयको खातामा रकम जम्मा पनि गर्नु परेन, भोलि अडिटिङ गर्दाखेरि अडिटरले पनि त्यसलाई समेत जोडेर चाहिँ अडिटिङ चार्ज पनि माथि लिने र अलिकति शङ्का उपशङ्का पनि चाहिँ उब्जिने, विद्यालयलाई यति रकम दियो, विद्यालयले त्यो सबै पैसा खर्च गरी गरेन भन्ने प्रश्नहरू पनि उठ्ने भएको हुँदा अहिलेसम्म विद्यालयमा जति पनि दाताहरूबाट भएका कामहरू दाताहरूबाटै भुक्तानी गर्ने गरी र दाताले तोकेका व्यक्तिबाट भुक्तानी गर्ने गरी हामीले अगाडि बढाएका छौँ। त्यसो भएको हुँदा यो दुईटा शीर्षकमा अथवा दुईजना हाम्रा व्यक्तित्वहरूको नाममा ईशा एबेङ लिम्बू स्मृति कक्ष र मानवीर लामा स्मृति कक्ष भनेर तलामाथि र मुनि निर्माण सम्पन्न भएको छ। म यस कार्यको लागि विद्यालयलाई भौतिक रूपबाट सजिलो बनाइदिनु भएकोमा, विद्यालयलाई अब 11-12 कक्षामा लाँदाखेरि हाम्रो कक्षा कोठाहरू कम थियो, भौतिक संरचना अलिक साँघुरो थियो र यो संरचना बनिसकेपछि हामी अब पुनः हाम्रो अहिलेको विद्यालयको विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब र पुस्तकालयलाई हामी पुनः फेरि संरचित गर्दैछौँ। अलि फराकिलो कोठामा हामी विज्ञान प्रयोगशाला, फराकिलो कोठामा कम्प्युटर ल्याब, फराकिलो कोठामा हामी पुस्तकालय सार्दैछौँ। अब हाम्रो केही अफिसियली कामहरू, प्रशासनिक कामहरू र सानो तहका साना नानीहरूको कक्षा कोठालाई यता व्यवस्थित गर्ने भन्ने हाम्रो योजना रहेको छ। यहाँलाई ज्ञातै भएको होला, कोरोनाको महामारी 2077 साल लागेपछि नै शैक्षिक गतिविधिहरू भौतिक रूपबाट भौतिक उपस्थितिमा अर्थात् विद्यालयलाई विद्यार्थीहरू विद्यालयमै बोलाएर कक्षा कोठामै राखेर अध्ययन अध्यापन गर्ने परिस्थिति अहिले बनिसकेको छैन। त्यसो भएको हुँदा हामीले गत वर्ष र यो वर्ष, गत वर्ष केही बिचमा भौतिक उपस्थितिमा पढाइ भयो, तर अधिकांश समय भौतिक उपस्थितिबाट हुन सकेन र यो 78 साल लागेपछि भौतिक उपस्थितिमा पठन पाठन हुन सकेको छैन। र गत वर्ष हामीले केही भौतिक उपस्थितिमा गऱ्यौँ र केही चाहिँ वैकल्पिक विधिबाट गऱ्यौँ। र गत वर्ष वैकल्पिक विधिबाट गर्ने क्रममा हामीले 60 जना विद्यार्थीहरूलाई काम चलाउ मोबाइल हामीले उपलब्ध गरायौँ। दाताको सहयोगबाट, जो एकजना साथी अमेरिकामा हुन्थ्यो मेरो साथी, उहाँको सहयोगबाट हामीले 60 जना विद्यार्थीहरूलाई रेडियो र एफएमहरूबाट सिकाइ सजीकरण होस् भनेर हामीले मोबाइलहरू बाँड्यौँ। त्यसै गरी वडा समितिको सहयोग र उनै साथीको सहयोगबाट हामीले स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर र थर्मोगनहरू लगायतका सामग्रीहरू जुटाउन हामीले सफल भयौँ। र हामीले गत वर्षको शैक्षिक कार्यक्रमहरूलाई दुःख सुख त्यसरी सम्पन्न गऱ्यौँ भने यो वर्ष हामीले शैक्षिक गतिविधि अनलाइन माध्यमबाट र वैकल्पिक विधिबाट अहिले गरिरहेका छौँ। तर अधिकांश विद्यार्थी भाइ बहिनीहरूको नेटमा पहुँच नभएको कारणले, राम्रो मोबाइल र ल्यापटप नभएको कारणले त्यति प्रभावकारी हुन सकेको छैन। तथापि 50%, 50%को हाराहारीमा विद्यार्थीहरू जोडिएका छन् र अन्य विद्यार्थीलाई पनि हामीले सामान्यतया तिनै साथीहरूको माध्यमबाट र अन्य विधिबाट पनि जोडाउने हामीले कोसिस गरिरहेका छौँ। हामीले 60 जनाभन्दा बढी विद्यार्थीहरूलाई यो वर्ष सियुजी सिम वितरण गरेका छौँ। सियुजी सिम भनेको चाहिँ स्कुलमा आबद्ध विद्यार्थी, अभिभावक र शिक्षकहरू जोडिने, जो चाहिँ त्यो सिम अन्तर्गतका सम्पूर्ण विद्यार्थी र शिक्षकहरूमा निःशुल्क फोन हुने गरी हामीले त्यो सिम वितरण गरेका छौँ। त्यसबाट चाहिँ विद्यार्थीहरूले आफूले लागेका कुराहरू शिक्षकलाई सोध्न सक्ने र शिक्षकले पनि विद्यार्थीहरू के भइरहेछ भनेर हामीले सोध्न सक्ने गरी त्यो विधि पनि अहिले अपनाइरहेका छौँ। त्यसै गरी नेपाल सरकारले कक्षा 1 देखि 3 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई स्वअध्ययन सामग्री भनेर एक किसिमको किताबै उपलब्ध गराएको छ। त्यो किताबहरू नानीहरूले हात लगाएको छ र त्यो किताबमा चाहिँ अभिभावकले नै धेरै जसो सहयोग गर्नुपर्ने र अभिभावकको मद्दतबाट समय समयमा विद्यालयमा सम्पर्क गरेर आफ्नो सिकाइका गतिविधिहरू सञ्चालन गर्ने कामहरू भइरहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो वर्ष हामीले 77 सालको एससी परीक्षामा 23 जना विद्यार्थी भाइ बहिनीहरू सहभागी थिए। त्यसमा हामीले 2 जना विद्यार्थीलाई ए प्लसमा उत्तीर्ण गरायौँ र बाँकी 4 जनालाई एमा र बाँकीलाई सी र डीमा त्यसरी उत्तीर्ण भए। र अन्त्यमा आजको यस समारोहमा आजका प्रमुख अतिथि जो हामीले निमन्त्रणा गरेका छौँ उहाँको सन्दर्भमा र एरिया वेलफेयर सेन्टरको योगदानको विषयमा पनि मैले थोरै कुरा यहाँलाई जानकारी गराउनै पर्छ। यतिको अब जिम्मेवार अभिभावकज्यूहरू, यतिका तपाईँको सचेत यस क्षेत्रका शिक्षा प्रेमीहरू उपस्थित भएको सन्दर्भमा यो उत्तरपट्टिको भवन जुन छ हाम्रो, यो एरिया वेलफेयर सेन्टर धरान अर्थात् गोर्खा ब्रिटिस गोर्खा वेलफेयर ट्रस्ट मार्फत आजभन्दा 20 वर्ष अगाडि बनेको, जुन चाहिँ 2 तले थियो र 6 कोठाको थियो। त्यसको पश्चिमपट्टि 2 कोठा तलामुनि र माथि गरी स्थानीय अभिभावकहरू चन्दाबाट बन्यो र त्यसको टप तलामा पूर्वपट्टिको 2 कोठा गोर्खा मेजर पदमबहादुर तामाङको परिवारबाट निर्माण भयो भने पश्चिमपट्टिको 2 कोठा हरियाली सामुदायिक वनको सहयोगबाट निर्माण सम्पन्न भएको थियो। तर लामो समयपछि रङरोगनको अभाव, झ्यालढोकाको पनि अलिकति टुटफुटहरू आएको थियो। त्यसले गर्दा यही वर्ष एरिया वेलफेयर सेन्टर धरानको 4 लाख रुपियाँको सहयोगबाट रङरोगन गर्न सफल भयौँ। त्यो 4 लाख रुपियाँमा स्थानीय अभिभावकहरू धनमाया लिम्बूको 1 लाख लगायत अन्य स्थानीय अभिभावकज्यूहरूले जो 10-10 हजार, कसैले 20,000 पनि दिनुभएको छ। करिब 6 लाख 6.5 लाखको लागतमा हामीले यो झ्यालहरूलाई संरचना बदल्यौँ, रङरोगनलाई के अरे यसपालि रङ्गायौँ र त्यो 6.5 लाखले यता हाम्रो पश्चिमपट्टिको बिल्डिङ पनि रङरोगन गरियो। साथै यसै वर्षको वैशाखको हुरीले हाम्रो छतलाई भत्काएको थियो, क्षति पुर्याएको थियो। त्यो छत मर्मतको लागि फेरि एरिया वेलफेयर सेन्टरबाट 1,34,000 यसै वर्ष प्राप्त भयो। त्यसले हामीले छतलाई पनि मर्मत सम्भार गर्न सफल भयौँ। त्यसै गरी यो महामारीबाट यो वर्ष गैर सरकारी रूपबाट, गैर सरकारी संस्थाको हैसियतबाट एरिया वेलफेयर सेन्टर धरानले धेरै क्षेत्रमा कोरोनासँग जुझ्नको लागि हात धुने पानी ट्याङ्की, स्वास्थ्य सामग्रीहरू वितरण गर्ने काम अत्यन्तै बढी गरेको छ वेलफेयर सेन्टरले। त्यही सिलसिलामा हाम्रो विद्यालयमा पनि हात धुने पानी ट्याङ्की जो गेटकै उत्तरपट्टि देख्नुहुन्छ यहाँहरूले, त्यो अलि नयाँ प्रविधिको छ। खुट्टाले नै साबुन पनि आउने, खुट्टाले नै पानी थिचेर आउने र हात धुने मिची मिची त्यो पानी ट्याङ्की उपलब्ध गराइदिने काम, मास्क, सेनिटाइजर, थर्मोगन, तपाईँको विभिन्न अन्य स्वास्थ्य सामग्रीहरू समेत एरिया वेलफेयर सेन्टरबाट यो वर्ष हामीलाई प्राप्त भएको छ। र कोरोनासँग जुझ्नको लागि, विद्यालयको संरचनालाई आमूल परिवर्तन गर्नको लागि एरिया वेलफेयर सेन्टरबाट सहयोग प्राप्त भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र मलाई गौरव पनि का साथ आजका प्रमुख अतिथिको बारेमा छोटो कुरा राख्नुपर्छ। यो 2077 सालमा उहाँले राष्ट्रबाट उहाँ पनि सम्मानित हुनुभएको छ। प्रबल राष्ट्रसेवी चौथोबाट यो वर्ष उहाँ विभूषित हुनुभएको छ राष्ट्रपतिबाट 2077 सालमा। उहाँले स्वास्थ्यको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा र समाजलाई सुधार्ने क्षेत्रमा वेलफेयर सेन्टर मार्फत र उहाँको व्यक्तिगत इनिसिएसनबाट पनि धेरै ठाउँमा कामको मूल्याङ्कन गरेर यो वर्ष उहाँ त्यसरी सम्मानित हुनुभएको छ। र उहाँ कलाकारिताको क्षेत्रमा, गायनको क्षेत्रमा, नृत्यको क्षेत्रमा र उहाँ साहित्यको क्षेत्रमा पनि सदा क्रियाशील रहेको कुरा समेत म आजको यस समारोहमा यहाँहरूलाई छोटो जानकारी गराउने अनुमति चाहन्छु। र उहाँबाट आज जुन उद्घाटन गरियो, त्यो उद्घाटन गराउने क्रममा हाम्रो मात्रै चासो र हाम्रो मात्र इच्छा थिएन। यो हल उद्घाटन गराउने कुरा चाहिँ मानवीर लामाले नै भनेको छ, यो अब नातिनीको नाममा बनाएको चाहिँ के अरे भवन चाहिँ एरिया वेलफेयर सेन्टरका अवसरबाट उद्घाटन गर्ने भन्नुभएको थियो उहाँले। त्यही सिलसिलाले गर्दा आजको यो संयोग र हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँ आइदिनु भएको छ। म यो कार्यक्रममा उहाँलाई हार्दिक आदर, सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजका हाम्रा विशिष्ट अतिथि रत्नबहादुर कटुवाल, जो नेपाल सरकारको निजामती क्षेत्रमा लामो समयसम्म अनुभव हासिल गर्नुभएका, देशका विभिन्न क्षेत्रमा खटिएर धेरै अनुभव हासिल गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाल सरकारको निजामतीको अहिले उपसचिव तहमा कार्यरत हुनुहुन्छ र धरानको शिक्षा, युवा र खेलकुद महाशाखाको प्रमुखको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। र आज यो समारोहमा उहाँले पनि आफ्नो महत्त्वपूर्ण समय दिएर यस विद्यालयको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आजका विशिष्ट अतिथि आदरणीय श्रद्धेय शिक्षा महाशाखा धरानका प्रमुख उपसचिव रत्नबहादुर कटुवालज्यूप्रति पनि हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यस विद्यालयको कार्यक्रम र दाताज्यूबाट पनि आमन्त्रित हुनुभएका छ। धेरै उहाँका आफन्त, इष्टमित्र, नातेदारहरू, उहाँहरूलाई पनि म विद्यालयतर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै अहिले जुन यो विद्यालय जुन रूपमा अहिले स्थापित भएको छ, जुन रूपमा यो भौतिक संरचना अहिले ठडिएको छ, यहाँहरूकै योगदानले, यहाँहरूकै सहयोगले विशेष गरी 19 नम्बरका भूपू सैनिकहरूको तन मन र धनले अहिलेको अवस्थामा आइपुगेको छ। यहाँ तन पनि परेको छ। यहाँ पुराना हाम्रा श्रद्धेय भूपू सैनिकले काठ आफ्नै काँधमा बोकेर यो विद्यालयको पुरानो संरचनाहरू खडा गर्नुभएको छ। हाम्रा पुराना हेड सर विजय पौडेल सर यहीँ हुनुहुन्छ। गोरुगाडाबाट चाहिँ काठहरू ल्याएर हाम्रा भूपू दाजुभाइहरूबाट चाहिँ गोरुगाडाले चाहिँ पहिला काठ ओसारेर स्कुल बनाएको भन्ने कुराहरू गर्नुहुन्छ। र विशेष गरी ब्रिटिस सैनिकका भूपू दाजुभाइहरू, त्यसै गरी सिङ्गापुर सैनिकका दाजुभाइहरू र इन्डिया आर्मीका दाजुभाइहरू भूपूहरूको विशेष गरी संलग्नतामा, देनमा, योगदानमा र पसिनामा यो अहिलेको अवस्थामा आइपुगेको छ। त्यो क्रम निरन्तर जारी छ। मैले यहाँ अलिक समय बढी लाग्छ। यो ग्राउन्ड निर्माण गर्ने, यो चौतारा बनाउने, यो विद्यालयको हरेक संरचना, यहाँ तल्लोपट्टिको मन्दिर बनाउनेदेखि लिएर यो सम्पूर्ण संरचनामा भूपूहरूको नातागोता, आफन्त, परिवार र उहाँहरूकै संलग्नताबाट अहिलेको अवस्थामा आइपुगेको छ। त्यसो भएको हुँदा 19 नम्बरमा बसोबास गर्नुहुने आदरणीय भूपू दाजुभाइ र उहाँका परिवारहरूप्रति म विद्यालयतर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हङकङमा बसेर पनि यस विद्यालयलाई सम्झिने धेरै दाजुभाइहरू हुनुहुन्छ, जो चौकीबारी समाज हङकङ भनेर हङकङमा क्रियाशील संस्था छ। चौकीबारी समाजले पनि यो विद्यालयलाई कसरी उठाउन सकिन्छ भनेर रातो दिन सम्झिरहेको कुरा म निवेदन गर्न चाहन्छु। यहाँको कम्प्युटर ल्याबलाई व्यवस्थित गर्ने, यहाँ अहिले हामीले धेरै ठाउँमा यहाँ सीसीटीभी क्यामेरा जडान गरेका छौँ। त्यो सीसीटीभी क्यामेरा जडान गर्ने, आधुनिक प्रविधिबाट चाहिँ विद्यालयलाई मोनिटरिङ गर्ने र यहाँ अक्षय कोषहरू स्थापना गरिदिने कामहरू पनि चौकीबारी समाज हङकङबाट हामीले प्राप्त भएको छ। त्यो निरन्तर छ। त्यसै गरी बेलायतमा बसेर पनि यो स्कुललाई सम्झिने, यो स्कुललाई चिन्ता गर्ने धेरै अभिभावकहरू हुनुहुन्छ। यहीँ हाम्रो अहिले धनकुमार लिम्बू हुनुहुन्थ्यो तुम्बाम्बे, उहाँ बेलायतमा बसेर पनि यो स्कुललाई कसरी राम्रो पार्न सकिन्छ भनेर गत वर्ष एउटा अभियान चलाइदिनु भयो र उहाँले बेलायतमा 5-7 लाख रुपियाँ सहयोग सङ्कलन गरेर हामीले यो पश्चिमपट्टिको टप तलामा 100 जनासम्म आँट्ने सेमिनार हल बनाएका छौँ र त्यहाँको रकमले नपुगेपछि यहाँ 19 नम्बरमा रहेका भूपू दाजुभाइहरूको सहयोगले लगभग 11 लाखको लागतमा हामीले सेमिनार हल निर्माण सम्पन्न गरेका छौँ। हामी सानोतिनो विद्यालयका कार्यक्रमहरू र वार्ड स्तरका केही कार्यक्रमहरू हामी ती सञ्चालन गर्छौँ। यो विद्यालयको मातहतमा दुईटा बाल विकास केन्द्र छ। हरियाली बाल विकास केन्द्रको घरभाडा तिर्दिने काम गरिरहेको छ अहिले पनि सामुदायिक वनले। त्यसै गरी अर्को विशाल चेम्जोङ बाल विकास केन्द्र छ र यी सम्पूर्ण संस्थाहरूलाई अहिले यहाँकै दाजुभाइहरू, यहाँकै अभिभावकज्यूहरू, यहाँकै स्थानीय शिक्षा प्रेमीहरूको सहयोगबाट ती संस्थाहरू निरन्तर चलिरहेको छ। धरान उपमहानगरपालिकाले 6.5 लाख रुपियाँ यो वर्ष हामीलाई विज्ञान प्रयोगशालाको लागि रकम निकासा गरिदिएको छ। त्यो हामीले यो वर्ष काम गरिरहेछौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट हामीले 13 लाख रुपियाँ प्राप्त गऱ्यौँ यो वर्ष, 13 लाख। त्यो चाहिँ नवीन शैक्षिक प्रविधि, नवीन सिकाइ प्रविधिको लागि र पुस्तकको लागि हामीले खर्च गऱ्यौँ। अहिले हाम्रो विद्यालयमा यही वर्ष दुईवटा लगभग 7 लाख रुपियाँ बराबरको दुईवटा इन्टरेक्टिभ प्यानल बोर्ड, जसलाई छोटकरीमा स्मार्ट बोर्ड पनि भनिन्छ, जो 65 इन्चको छ, त्यो स्मार्ट बोर्डबाट अध्ययन अध्यापन गर्नको लागि अहिलेको सबैभन्दा आधुनिक प्रविधि हो। त्यो हामीले दुईटा कक्षामा जडान गरिसकेका छौँ। त्यसै गरी 55 इन्चको टिभीहरू हामीले जडान गरिसकेका छौँ तिनवटा कक्षाहरूमा। हामीले बाल विकासका नानीहरूलाई अत्याधुनिक प्रविधिबाट सिकाइ सहजीकरण गर्ने सामग्रीहरू व्यवस्थापन गरेका छौँ र आउँदो सालदेखि यो विद्यालयलाई थोरै भए पनि विद्यार्थी 11 कक्षासम्म लाने गरी, 11-12 मा लाने गरी कार्यक्रम अगाडि बढाउने कुरा म यहाँ राख्दै सम्पूर्णलाई म पुनः एकचोटि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँप्रति कृतज्ञता ज्ञापन गर्दै मेरो संक्षिप्त तर निकै लामो भयो, यति कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्ते सबैलाई। म बलराम राईको तर्फबाट म यस विद्यालयको शिक्षक। मलाई यहाँ अहिलेसम्म कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो पदम प्रसाद सिग्देल सर हुनुहुन्थ्यो। उहाँ थोरै समयको लागि उहाँले ब्रेक लिनुभएको छ, तसर्थ म उहाँको सहयोगको रूपमा यहाँ उपस्थित भएको छु र कार्यक्रमलाई म सरस्वती आसन ग्रहणतर्फ जोड्न चाहन्छु। यतिखेर हाम्रो यस कार्यक्रम स्थलमा हाम्रो यो स्मृति भवनको परिवारबाट सहयोगकर्ताहरूको आफन्त तथा नाता जुन हाम्रो मानवीर लङ्वा लिम्बूज्यूको माइली छोरीको ससुरा र सासू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म यस कार्यक्रम स्थलमा स्वागत सम्मानका साथ आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म टिकाराम लिम्बूज्यू सासू हुनुहुन्छ धनमाया माङ्देन लिम्बूज्यू, हर्कजङ एबेङ लिम्बूज्यू, हर्कजङ एबेङ लिम्बूज्यूलाई पनि म यस कार्यक्रम स्थलमा हार्दिक स्वागत सम्मान गर्दै उहाँलाई यथास्थानमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माणकर्ता तथा सहयोगदाताको तर्फबाट आफ्नो भनाइ राखिदिन नका निमित्त हर्कजङ एबेङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र डाइसमा आसीन सम्पूर्ण अतिथि महानुभाव र यो अगाडिको रुममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँका अभिभावक, सहयोगी, सहयोगदाता, शुभचिन्तक, विद्यार्थी सम्पूर्णमा एकमुष्ट रूपमा म मानवीर लङ्वा हाम्रो सम्धि र ईशा एभेङ लिम्बू हाम्रो नातिनी स्मृति भवन समुद्घाटन समारोहमा यहाँ बोलाउनु भएको छ र ईशा एभेङ जुन नातिनी, जुन एभेङ संस्थाको म केन्द्रीय अध्यक्ष हर्क एभेङ तपाईँहरूको सामु उभिएको छु। त्यसैले गर्दाखेरि मुदेङ्गेक एभेङ कल्याणकारी समाज केन्द्रीय समितिको तर्फबाट पनि यहाँहरूलाई न्यानो अभिवादन सेवारो टक्र्याउन चाहन्छु। हामी वास्तवमै मानव भएर जन्मिन्छौँ। जन्मेपछि अन्तिम सत्य भनेको मृत्यु नै हो। यद्यपि मृत्यु पनि धेरै खालको हुन्छ, कतिपय धेरै पीडादायी र अकल्पनीय र दुःखद निधन हुन्छ, कसैको राम्रो किसिमको निधन हुन्छ र कसैको जीवनभर जिन्दगी बिताएर जुन उमेर पुगेपछि मृत्यु हुन्छ, कसैको चाहिँ अल्पायुमै मृत्यु हुने गर्दछ। जुन अल्पायुमध्ये मृत्यु हुने मध्ये हाम्रो ईशा एभेङ लिम्बू जुन 27 वर्षको उमेरमै क्यान्सर रोग लागेर हामीले जोगाउन सकेनौँ र हाम्रो सम्धि मानवीर लिम्बू पनि त्यसरी नै बित्नुभयो र उहाँलाई हामी हजार प्रयास गर्दा पनि जोगाउन सकेनौँ। आज उहाँलाई म सम्झिन चाहन्छु र यहाँ हामीले यहाँ उपस्थित भएको कारण नै उहाँहरूको कारणले गर्दाखेरि आज उपस्थित भएका छौँ। उहाँहरूको स्मृतिमा एउटा हाम्रो अगाडि भवन बनेको छ, दुई तलाको भवन, मुनिको हाम्रो ईशा नातिनीको स्मृति कक्ष, माथिल्लो हाम्रो सम्धिको स्मृति कक्ष भनेर मैले यहाँ जानकारी पाएको छु। म पनि यो स्कुलमा प्रवेश नगरेको थुप्रै समय भएछ। पहिले विद्यार्थी राजनीति गर्दाखेरि चाहिँ आइरहन्थ्यो र पछिल्लो समयमा विद्यार्थी राजनीतिबाट अवकाश लिएपछि, बिदा लिएपछि आउने अवसर मिलेको थिएन। आज यो अवसर जुटाइदिनु भएकोमा यहाँको अभिभावक, यहाँको शिक्षकवर्ग र व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र वास्तवमै हामीले धेरै खालका दान दक्षिणाहरू गर्छौँ, तीमध्ये एउटा दानको रूपमा यहाँ एउटा भवन बनेको छ। यो भवनले सदा सदाका लागि हाम्रो नातिनी ईशा लिम्बू र हाम्रो सन्देशा जुन मानवीर लौङ्गा लिम्बूको स्मृति हाम्रो अगाडि घुमिरहनेछ, हाम्रो सम्झनाबाट हट्ने छैनन्। यो किसिमको जुन उदाहरणीय काम गर्ने, जुन दान दक्षिणा दिने जुन परिवार हुनुहुन्छ, हाम्रो एभेङ परिवारको मेरो चाहिँ भतिजा कालुसिंह एभेङ टेका र हाम्रो बुहारी देशमाया लौङ्गा एभेङ र परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यहाँ मात्रै सहयोग गर्नुभएको छैन, दान दक्षिणा गर्नुभएको छैन र हामी मुदाङक्याक एभेङले पनि सबै हाम्रो लिम्बू जातिहरूको एउटा जातीय संस्कार संस्कृतिहरू झल्किने खालको एउटा भवन बनाउन लागिरहेका छौँ, जुन विजयपुर धरान 14 विजयपुरमा पर्दछ र त्यहाँ पनि उहाँहरूले अति नै धेरै सहयोग गर्नुभएको छ, जग्गा खरिदको लागि सहयोग गर्नुभएको छ। अहिले पछिल्लो समयमा प्रदेश सरकारबाट 40 लाख, त्यसै गरेर हाम्रो एभेङ समुदायबाट, एभेङ परिवारबाट 40 लाख जम्मा गरेर जम्मा 80 लाखको चाहिँ भवन निर्माण गर्न लागिरहेका छौँ। त्यसले आम लिम्बूदेखि लिएर जनजाति आदिवासीहरूको संस्कार संस्कृतिलाई झल्कने खालको र हराइरहेको संस्कार संस्कृतिलाई जगेर्ना दिने खालको हामीले अभियान सञ्चालन गरेका छौँ। त्यो अभियान सञ्चालन गर्नको लागि सुरुवाती क्रममा अहिले उहाँले पनि ठुलो रकम, ठुलो बजेट हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यो महसुस गरेर यो विद्यालयलाई सहयोग गर्नुपर्छ र यहाँका विद्यार्थी, जेहेन्दार विद्यार्थीहरूको लागि सुविधा केही सानो भए पनि एउटा भवन बनाउनु पर्छ भन्ने जुन योजना बनाउनु भयो, जुन समुदायलाई, जुन सम्पूर्ण यहाँ धरानवासी, धरान 19 वासी आम समुदाय र विद्यार्थीहरूको लागि जुन उहाँहरूले सहयोग प्रदान गर्नुभएको छ, त्यसैले गर्दाखेरि फेरि पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। र यसरी नै उहाँहरूको जुन सहयोगी मनहरू बारम्बार निरन्तर अगाडि बढ्न सकोस् र उहाँहरूको सहयोग सँगसँगै उहाँहरूको सफलतालाई पनि भगवान्ले साथ दियोस्, माङले साथ दियोस् भन्ने कामना गर्न चाहन्छु। र हामी परिवारकै परिवार तर्फबाट मलाई ढिलै भए पनि यहाँ मलाई पर्खेर यहाँ सम्बोधन गर्ने अवसर दिनुभएकोमा विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
कार्यक्रमलाई मन्तव्यतर्फ नै म डोराउन चाहन्छु। अबको मन्तव्य राखिदिनु हुनका निमित्त एकदम छोटो रूपमा मन्तव्य राखिदिनु हुनका निमित्त यस विद्यालयका व्यवस्थापन सल्लाहकार क्याप्टन श्री खड्गबहादुर लिम्बूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा मानवीर लङ्वाज्यू अनि उहाँको नातिनी इक्सा एभेङको जुन चाहिँ एउटा भवन निर्माण थियो, त्यसको उद्घाटनको कार्यक्रमको सभा के अरे अध्यक्ष गरिदिनु भएको हाम्रो स्कुल व्यवस्थापन समितिको अध्यक्षज्यू, साथै आजका प्रमुख अतिथि हाम्रा धरान वेलफेयर सेन्टरका वरिष्ठ वेलफेयर अफिसर क्याप्टन श्री पूर्णप्रसाद लिम्बूज्यू, धरान नगरपालिकाका खेलकुद तथा विकास तथा शैक्षिक विकास समितिका प्रमुखज्यू र जति पनि अहिले डाइसमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू तथा जति पनि अहिले उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद भन्नु पर्यो उपस्थितको लागि। यो जति पनि यो हाम्रो यो विद्यालय किरातेश्वर मा.वि हो, त्यसको सुरुवातदेखि अहिलेसम्मको जति नै प्रगति हुँदै गएको थियो, यसको इतिहासहरू त अघि हाम्रो हेड सर श्री डाक्टर उहाँले कालुवाजीले उहाँले अघि नै अवगत गरिसक्नु भएको छ। यो विद्यालयलाई अहिले जुन चाहिँ हाम्रो मानवीर लङ्वाज्यू अनि उहाँको नातिनीको मार्फत उहाँको एउटा योगदानबाट या त उहाँको स्मृतिमा हामीले एउटा 4 कोठा एउटा भवन पाएको छौँ। त्यसले चाहिँ अझै पनि शैक्षिक या त शिक्षामा जुन कुरोहरू प्रगति भइरहेको छ त्यसलाई चाहिँ अझ बढी मात्रामा चाहिँ यसले सहयोग गर्नेछ। अनि यो हाम्रो किरातेश्वर स्कुल अहिले जति पनि अब धरानमा चाहिँ सामुदायिक स्कुलहरूमा या सामुदायिक विद्यालयहरूमा यसको जुन चाहिँ भौतिक संरचनाहरू छन्, वडावासीहरूले चाहिँ सहयोग गरेको छ, त्यो अति नै प्रशंसनीय छ। यसलाई चाहिँ सबैले नै यसको तारिफ गरिरहेका छन्। त्यसको लागि यहाँ सबै हाम्रो वडावासीका जति पनि यो स्कुललाई चाहिँ सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर अब यो शैक्षिकपट्टि यसको गुणस्तरलाई अब कसरी यसलाई चाहिँ अझ राम्रो बनाएर लानुपर्छ त्योपट्टि चाहिँ अलिकति हामीले धेरै नै सोच्नुपर्नेछ। यसमा शिक्षक शिक्षिकाज्यूहरूले प्रयास त गरि नै रहनु भएको छ, तर यसलाई चाहिँ अझ उच्च स्तरमा चाहिँ पुर्याउनुको लागि चाहिँ उहाँहरूको अझै नै अथक प्रयास चाहिँ जारी हुन्छ भन्ने म चाहिँ आशा गर्दछु। भन्दाखेरि एउटा सल्लाहकार नाताले, फेरि म त होइन, सल्लाहकार नाताले म त्यो आशा गर्दछु र सायद त्यो भविष्यमा हुन्छ पनि। अनि यसमा चाहिँ कुनै किसिमको यो विद्यालयलाई अझै सहयोगहरू यताउति चाहिन्छ भने हरदम हामी यहाँको धरानको वडा नम्बर 19 का जति पनि वडा अध्यक्ष वडाका वासीहरू छौँ, सधैँ हामी तयार नै छौँ। र यति नै हो, उहाँहरूले चाहिँ अब हामीले एकैचोटि अब हाम्रो तर्फबाट त अब केही भन्न हामीले सक्दैनौँ, तर उहाँ विद्यालयले चाहिँ हामीलाई चाहिँ यो किसिमको हुन आज जति पनि यहाँनिर उपस्थित हुनुभयो यहाँहरू सबैलाई धेरै धेरै फेरि धन्यवाद दिँदै यो विद्यालयको अझ पनि अब यो विद्यालय त अहिलेसम्म त माविमा छ, यसलाई चाहिँ यसको गुणस्तर, यसको चाहिँ अलिक शैक्षिक अलिकति स्तरता चाहिँ वृद्धि गरेर चाहिँ यसलाई चाहिँ भोलि पर्सि अब केसम्म हामीले पुर्याउन सक्छौँ त्यसको लागि चाहिँ हामीले प्रयास गर्दै जाउँ भन्दै यो मेरो छोटो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
भवनको सहयोगदाता तथा निर्माणकर्ता दुवै परिवारको व्यक्तित्वलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ अबको यस सम्मान कार्यक्रममा म प्रमुख अतिथिज्यूबाट मायाको चिनो प्रदान गरेर, अर्थात् हामीले एउटा अभिलेख सहितको जुन उपहार चिनो ल्याएका छौँ यसलाई प्रदान गरेर सम्मान गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रम मानवीर लङ्वा स्मृति कक्षको निमित्त मान्द्री लिम्बुज्यूलाई निर्माणका निमित्त, त्यसै गरिकन ईशा एभेङ स्मृति कक्ष निर्माणकर्ताको परिवारको तर्फबाट देशमाया लिम्बुज्यूलाई यो मायाको चिनो लिइदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दै यो मायाको चिनोलाई वितरण गरिदिन हुनका निमित्त आजका प्रमुख अतिथि तथा सिनियर एरिया वेलफेयर अफिसरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। देशमाया लङ्वा लिम्बू, कालु सिंह एभ्याङ लिम्बू, मामली बाजे बोजू स्वर्गीय मानवीर लङ्वा लिम्बू, मान्द्री फेन्दुवा मादेन लिम्बू थपडी बजाएर सम्मान गरिदिनका निमित्त सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सोह्रका प्रधान अध्यापक श्री पुरुषोत्तम निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
किरातेश्वर माध्यमिक विद्यालय धरान 19 बालक चोक सुनसरीमा आयोजित मानवीर लङ्बा ईसा एवं लिम्बू स्मृति भवन उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एरिया वेलफेयर सेन्टरका प्रमुखज्यू, धरान उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख श्री रत्नबहादुर कटुवालज्यू लगायत मैले डाइसमा आसीन सम्पूर्ण महानुभावहरूलाई यथोचित मैले यहाँ सम्मान गर्दै उहाँहरू सबैको सम्बोधन मैले एकमुष्ट गर्न चाहेँ। उहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। साथै यो जुन अहिले आज हामी भवन निर्माण कार्यक्रम अन्तर्गत यो हस्तान्तरण कार्यक्रम र उद्घाटन कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्षज्यू र यस भवन निर्माणमा दाताको रूपमा उभिनुहुने उहाँका सम्पूर्ण परिवार, नाता कुटुम्बहरू र यस विद्यालय परिवारलाई माया गरेर र पाल्नुहुने सम्पूर्ण आमन्त्रित अभिभावकज्यूहरू, शिक्षकज्यूहरू र विभिन्न विद्यालय व्यवस्थापन समितिबाट पाल्नुभएका अध्यक्षज्यूहरू र मेरा आदरणीय दाजु दिदी, आमा दिदीबहिनीहरू सम्पूर्णमा म पब्लिक मावि विद्यालय फुस्रे परिवारको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालयलाई प्रतिनिधित्व गरेर आमन्त्रण गर्नुभएकोमा म विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट म विद्यालय परिवारलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र विद्यालयले आज जुन कार्यक्रम गर्ने अवसर पाएको छ, यो चाहिँ मलाई अत्यन्त खुसी लाग्यो कि आफ्नो जुन किसिम कुनै पनि विद्यालय आफै सम्पन्न कहिले पनि हुँदैन, त्यसमा जबसम्म अभिभावकहरूको सहभागिता रहँदैन। अभिभावकहरूको सहभागिता रह्यो भने विद्यालयको उन्नयन हुन कति बेर पनि लाग्दैन। अघि भर्खरै मात्र हाम्रा यस विद्यालयका प्रधानाध्यापकज्यूले विद्यालयमा भएका विभिन्न कार्यक्रमहरूको बारेमा अहिले जे जति शैक्षिक कार्यक्रमहरू भइरहेका छन्, भौतिक निर्माणका कार्यक्रमहरू भइरहेका छन्, उहाँले व्यक्त गर्नुभएको छ। मलाई अत्यन्त खुसी लाग्यो र म एउटा के दावाका साथ भन्न सक्छु भने हाम्रो यस विद्यालयका प्रधानाध्यापक र डाक्टर योगेन्द्र पालुङ्गाज्यूको र यस विद्यालय व्यवस्थापन समितिको अगुवाईमा जुन किसिमको यो निर्माणको कार्य भइरहेको छ, यसमा अत्यन्त सकारात्मक कदमहरू चालिएका छन् र शैक्षिक कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। यसको लागि सम्पूर्ण विद्यालय परिवार धन्यवादको पात्र छ। साथसाथै यस विद्यालयका सम्पूर्ण विद्यार्थीहरू पनि यसबाट लाभान्वित हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। कुनै पनि विद्यालय अब भौतिक रूपमा मात्र सम्पन्न भएर हुँदैन। यसको लागि विद्यालयको आत्मा भनेको शैक्षिक गुणस्तर हो र शैक्षिक गुण आवश्यक पर्छ। भौतिक पूर्वाधार बिना विद्यालयले कुनै पनि शैक्षिक उपलब्धिहरू हासिल गर्न सक्दैन। त्यसको अलावा भौतिक पूर्वाधार छ भन्दैमा पनि सबै कुराहरू पुरा नहुँदो रहेछ। शिक्षकहरूको लगाव र जुन अहिले आधुनिक प्रविधिहरू चलिरहेको छ, यो शैक्षिक सूचना प्रविधिको माध्यमबाट शिक्षण सिकाइ कार्यलाई अगाडि बढाउन सकिएन भने विद्यालय अबको जमानामा पछि पर्दै जानेछ। किनभने सूचना प्रविधिले असाध्यै छिटो फड्को मारिरहेको छ। शिक्षकहरू पनि प्रविधि मैत्री हुनुपर्यो, विद्यार्थीहरू पनि प्रविधि मैत्री हुनुपर्यो र प्रविधिलाई अधिकतम प्रयोग गर्दै यो शैक्षिक कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। यो हाम्रो एउटा बुझाइ हो र यो अभियानमा किरातेश्वर माध्यमिक विद्यालय अग्रगामी छलाङ मार्दै अघि बढिरहेको कुरा हामीले बुझेका छौँ। यसको लागि म विद्यालय परिवारलाई हार्दिक बधाई तथा आगामी दिनमा शुभकामना दिन चाहन्छु। मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
र म पुनः एकदम छोटो मन्तव्यको निमित्त विद्यालय व्यवस्थापन समिति जुन ज्ञानोदय मावि धरान 11 का अध्यक्ष श्री लोकेन्द्र फागु लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भवन समारोह उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसैगरी यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने आदरणीय पूर्णबहादुर लिम्बूज्यू, त्यसैगरी शिक्षा वातावरण विभागका धरान उपमहानगरपालिका महाशाखा प्रमुख आदरणीय रत्न कटुवाल गुरुज्यू, लोकेन्द्र कुमार फागु ज्ञानोदय माविको तर्फबाट, परिवारको तर्फबाट यहाँलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्कुल परिवारले मलाई पनि हामीलाई निमन्त्रण गरी दुई शब्द राख्ने अवसर दिनुभएकोमा विद्यालय परिवारज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मैले के बुझ्या भने शिक्षा विद्यालयमा यस्तो खालको सहयोगी दाताहरू यहाँनिर हामीले 19 नम्बरमा किरातेश्वर माविलाई सहयोग गर्नुहुने 19 नम्बर वडाका भूपू सैनिकहरू, भूपू सैनिक दाजुभाइ दिदीबहिनी सम्पूर्णले एकदम कृतज्ञताको साथ यस्तो ठुल्ठुला चाहिँ के अरे सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोग अतुलनीय छ। यसमा हामीले आभार प्रकट गर्नै पर्ने हुन्छ। त्यसै गरी उहाँलाई आज धेरै बोली पनि नराखौँ। आज यस समारोहबाट चाहिँ के अरे निर्माणकर्ता, चन्दादाता सम्पूर्णलाई उहाँलाई चाहिँ सम्मान स्वरूप सम्मानपत्र ग्रहण गर्नुभएको छ, प्रमाणपत्र ग्रहण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै ज्ञानोदय उच्च माविको ज्ञानोदय मावि परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मैले मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म मन्तव्यको क्रममै आफ्नो छोटो मन्तव्य राखिदिनुका निमित्त 19 नम्बर वडा समितिका वडाध्यक्ष श्री पूर्ण लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मानवीर लवा ईसा एभेङ लिम्बू स्मृति भवन समुद्घाटन समारोहका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि एरिया वेलफेयरका अफिसर पूर्ण लिम्बूज्यू र अतिथि आसन डाइसमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित यस वडाका आदरणीय अभिभावकज्यूहरू, यस स्कुलका विद्यार्थी भाइ बहिनीहरू र सबैमा 19 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज जुन एउटा दुःखद घटनापछि एउटा उहाँहरूको सम्झनामा, उहाँहरूको स्मृतिमा जुन एउटा दुई तले 4 कोठा भएको एउटा भवन निर्माण सहयोग गरेर आज स्कुललाई एउटा ठुलो गुण लाउनु भएको छ। मानवीर लवाको परिवार एवं हाम्रो ईशा लिम्बूका परिवार, हाम्रो कालुसिंह दाई, उहाँको परिवारहरूले जुन एउटा खर्च गरेर स्कुललाई एउटा प्रदान गर्नुभएको छ, त्यो एउटा समाजको लागि एउटा उदाहरणीय कार्य गरेको हामीले महसुस गरेका छौँ। ईशालाई सम्झिँदाखेरि म 52-53 सालतिर फर्किनुपर्छ, किनकि म पर्वत बोर्डिङ स्कुलको टिचर हुँदाखेरि मैले पढाएको विद्यार्थी ईशा एभेङ लिम्बू, जो दुईजना उसको दाजु सम्झिन्छु म, प्रशान्त र ईशालाई थोरै बोल्ने, कम बोल्ने, पढाइमा रुचि राख्ने। पछि बाउआमाको कारणले गर्दाखेरि उहाँहरू विदेश जानुभयो, हङकङ पुग्दै उहाँहरू युके पुग्नुभयो। पछि मैले फेसबुक मार्फत थाहा पाएँ ईशाको जुन एउटा अल्पायु कलिलो उमेरमै निधन भएको जुन एउटा दुःखद खबरले एउटा स्तब्ध बनाएको छ। जुन एउटा कलिलो उमेरमै, अल्पायु उमेरमै उसले यो संसारबाट बिदा लिँदाखेरि हामी सबैलाई एउटा मर्माहत पारेको छ। र जे भयो, जुन मृत्युलाई चाहिँ हामीले टार्न सकिँदैन, तर पनि एउटा अल्पायु उमेरमै जाँदाखेरि हामीलाई एउटा ठुलो घटना, एउटा दुःखद भएको छ। र उहाँको परिवारलाई म चाहिँ एउटा सहन गर्ने शक्ति मिलोस् भनेर म तागेर नेवाः माङसँग प्रार्थना गर्न चाहन्छु। त्यस्तै अर्को हाम्रो बाजे मानवीर लवा, जो समाजसेवी हुनुहुन्थ्यो उहाँ, हामी 19मा हुँदा यस वडामा बस्दाखेरि उहाँ जब ब्रिटिस आर्मीबाट रिटायर भएर आउनुभयो, आइसकेपछि र यही हाम्रो छिमेकी भएर बालक चोकमै बस्नु भएको छ, अहिले पनि यहीँ हुनुहुन्थ्यो। तर अब उहाँले यहाँ बसिरहँदाखेरि उहाँले यस स्कुललाई मात्र होइन, यो किरातेश्वर स्कुललाई मात्र होइन, उहाँले त्योभन्दा अगाडि धेरै निर्माण कार्यहरू, बाटोघाटो बनाउँदादेखि लिएर समाजको हरेक क्रियाकलापमा, दुःख सुखमा उहाँले धेरै सहयोग गर्नुभएको छ। र उहाँसँग हाम्रो प्राय प्राय कुराकानी हुन्थ्यो। तर आज जुन एउटा अभिभावकको रूपमा हामीले गुमाउनु पर्दाखेरि हामी धेरै दुखित भएका छौँ। किन मानवीर बाजे उहाँ एउटा निसङ्कोच के गरौँ त समाजमा भन्ने खालको भावना र धेरैचोटि यस स्कुलको व्यवस्थापन समितिमा हामी बसेर काम पनि गरेका छौँ। किनकि उहाँले गरेका कुराहरू, धेरै कुराहरू उहाँले सहयोग गर्नुभएको छ। आज उहाँकै सम्झनामा उहाँको परिवारले, उहाँको छोराछोरीले जुन एउटा भवन निर्माण गरेर सहयोग गर्नुभएको छ, वास्तवमा यसलाई हामीले कदापि बिर्सन सक्दैनौँ र सधैँभरि हामी मानवीर बाजेलाई सम्झिरहनेछौँ। सधैँभरि उहाँको नातिनी ईशा लिम्बूलाई सम्झिरहनेछौँ। एउटा पाठ सिकाएको छ, केही गरौँ समाजमा, केही सेवा, केही दान गरौँ भन्ने, एउटा पुण्य कमाउँ, धर्म गरौँ भन्ने खालको एउटा शिक्षा दिएर सिकाउनु भएको छ। उहाँको परिवारलाई म हृदयदेखि नै र 19 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
र अबको कार्यक्रममा म आजका विशिष्ट अतिथि श्री रत्न बहादुर कटुवाल, जो उहाँ उपसचिव ओहदाको व्यक्तित्व हुनुहुन्छ र उहाँ युवा तथा खेलकुद शिक्षा युवा तथा खेलकुद विभाग प्रमुख हुनुहुन्छ, उहाँलाई म आफ्नो मन्तव्यको लागि एकदम छोटो रूपमा राखिदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
यो स्मृति भवन समुद्घाटन समारोहका श्रद्धेय अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका एउटा अतिथिको रूपमा व्यासमा आसीन हुनुभएका विभिन्न राजनीतिक दलका आदरणीय व्यक्तित्वज्यूहरू, त्यस्तै समाजसेवी, शिक्षासेवी, त्यस्तै यहाँ यस धरान उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षज्यू, विभिन्न सञ्चार माध्यममा आबद्ध भई यस कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, यस विद्यालय व्यवस्थापन समितिका सदस्य, शिक्षक अभिभावक सङ्घका सदस्य, अध्यक्ष सदस्य मित्रहरू, त्यस्तै यस विद्यालयका सम्पूर्ण शिक्षक, विद्यार्थी र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम हामीले जुन स्कुलले आयोजना गर्यो र त्यसमा मलाई पनि यसमा विशिष्ट अतिथिको रूपमा आफ्नो पहिचान दिई यस कार्यक्रममा आफ्नो मन्तव्य जुन शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा विद्यालय परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो विद्यालयमा अहिलेसम्म भए गरेका गतिविधिको बारेमा धेरै विद्यालयको हेड सरबाट धेरै कुराहरू व्यक्त भएका छन् र त्यस्तै पूर्ववक्ता सम्पूर्ण आदरणीय व्यक्तित्वहरूबाट पनि यस कार्यक्रमको बारेमा र यस्ता सहयोग दानको बारेमा धेरै कुराहरू व्यक्त भइसकेका छन्। र म शिक्षा यस नगरपालिकाको शिक्षा युवा खेलकुद महाशाखा प्रमुखको रूपमा यहाँहरूको बिचमा उपस्थित भइरहँदाखेरि वास्तवमा हाम्रा विद्यालयहरू अहिले जम्मा दुई खाले विद्यालय छन्। यो हाम्रो समाजमा दुई खाले विद्यालयहरू छन्, जुन एउटा विद्यालयमा हामी सशुल्क पैसा तिरेर मात्रै पढाउन पाउँछौँ, त्यो संस्थागत विद्यालयहरू भन्छौँ, र अर्को थरीका विद्यालयहरू जुन यस्तो हामीले आफैले लगानी गरेर हामी आफैले भवन बनाएर आफैले छानो ओढाएर अनि हामी हाम्रा बालबालिकाहरूलाई त्यहाँ पढाउँछौँ, ती सामुदायिक विद्यालयको रूपमा हामीले त्यसलाई नामाकरण गरेका छौँ र नेपाल सरकारले पनि त्यसलाई त्यसरी नै परिभाषित गरेको छ। हामी सबै आफ्नो औकात अनुसार पैसा तिरेर बोर्डिङमा पढाउन सक्दैनौँ, त्यस्ता बालबालिकाहरूलाई त्योभन्दा केही सजिलो खुकुलो रूपमा त्यस्ता सामुदायिक विद्यालयहरूमा हामी पढाइराखेका छौँ। यो सामुदायिक विद्यालयमा सरकारले सबै कुरा हाम्रा लागि परिपूर्ति गरिदिएको छैन। त्यसै भएको हुनाले यहाँनिर हामी दान विभिन्न रूपबाट विभिन्न स्वरूपमा हामी विद्यालयहरू हामी दान माग्न, यस्ता दानवीरहरूसँग दान लिन हामी विवश छौँ। र यो विद्यालय पनि त्यस्तै एउटा सामुदायिक विद्यालय हो जहाँ यहाँका स्थानीय अभिभावक, शिक्षासेवी, बुद्धिजीवीहरूको महत्त्वपूर्ण योगदान छ। यो विद्यालयको यहाँसम्म आइपुग्नका लागि अघि हाम्रो यस विद्यालयको प्रधान अध्यापकज्यूबाट धेरै कुराहरू व्यक्त भइसकेको छ, यो भवन कसरी बन्यो, त्यो भवन कसरी बन्यो भनेर। र त्यस्तै अहिले जुन यहाँ दुईजना, यहाँ वास्तवमा दुईटा फोटो राखियो, हजुरबुवा र नातिनीको रहेछ है। अब उहाँहरू दुईजना नै एउटै परिवारकै जस्तो र उहाँहरूको जुन स्मृतिमा यो भवन बनाइयो, यसका लागि यहाँहरू धेरै अब वास्तवमा कारुणिक भावनात्मक पनि छ। तथापि मान्छे एउटा नश्वर शरीर हो, मान्छे जन्मेपछि मर्छ, त्यो स्वाभाविक छ। उहाँहरूले जुन काम गर्नुभएको छ त्यो अत्यन्त मान्छे मरेर गए पनि उहाँहरूको एउटा स्मरणलाई चिरस्थायी बनाइरहने एउटा महत्त्वपूर्ण माध्यम भनेको यस्तो समाजसेवा, यस्तो एउटा विद्याको देवीमा गरेको अर्पणले उहाँहरूको एउटा आत्माले एउटा चिरकाल पर्यन्त एउटा
उहाँहरूको शान्ति मिल्नेछ र शान्ति मिलिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। सबै विद्यार्थीहरूलाई विद्यालयमा उपस्थित गराएर विद्यालयको एउटा राम्रो, यस विद्यालयले यति सुन्दर भवनमा त्यसरी नै एउटा सुन्दर एउटा गुणस्तरीय शिक्षा दिन सफल हुनेछौँ भन्दै र यो विद्यालय परिवार सफल हुनेछ भन्ने विश्वास राख्दै म यहाँहरूको बिचमा बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम म यो मायाको चिन्ह वितरणतर्फ लैजान चाहन्छु र विशिष्ट अतिथिज्यूलाई मायाको चिन्ह दिने कार्यक्रम रहेको हुनाले म यस कार्यक्रमका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री देवमान तापादेन लिम्बूज्यूलाई म एरिया वेलफेयर अफिसर पूर्ण प्रसाद लिम्बूज्यू हुनुहुन्छ।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो अतिथिज्यूहरू।
होल गोर्खा वेलफेयर सेन्टर नै हामी एकपल्ट सक भयौँ। तर के गर्ने, यो विधिको विधान, यो जीवन चक्र रहेछ। हामी संसारमा आएपछि यस्तै नै रहेछ र यही कुरा सम्झेर हामीले यसलाई स्वीकार्यौँ। यो लेगासी एकदम नै सराहनीय छ र यसलाई अब भविष्यमा स्कुल म्यानेजमेन्ट कमिटी छँदैछ अनि होल हाम्रो यो समुदाय लगायत हाम्रो गोर्खा वेलफेयर ट्रस्टले पनि उहाँले जुन छाडेर जानुभएको यो एउटा लेगासी छ, यसलाई चाहिँ हामीले यसरी नै मेन्टेन गरेर हामीले लानुपर्छ भन्ने मलाई लाग्छ र यसको लागि भरपुर हामीले पनि कोसिस गर्नेछौँ। र यति भन्दा अन्तमा म फेरि हाम्रो प्रधान अध्यापकज्यू डाक्टर योगेन्द्र पालुङज्यूलाई उहाँले जति पनि हाम्रो वेलफेयर सेन्टरको विषयमा अनि मेरो विषयमा उहाँले कुरा गर्नुभयो, त्यो जति पनि काइन्ड वर्ड्सहरू उहाँले गर्नुभयो, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद छ। Thank you so much sir. अनि यो आजको जुन कन्ट्रिब्युसन दिनुहुने हाम्रो स्वर्गीय मानवीर लेङ्वाज्यू अनि नानीको लागि हामी सम्पूर्णको तर्फबाट हार्दिक नमन अनि उहाँलाई मैले सल्युट गरेको छु। Thank you हजुर।
धन्यवाद छ प्रमुख अतिथिज्यू। यस कार्यक्रममा आजको प्रमुख अतिथि senior area welfare officer Shri Purna Prasad लिम्बूज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुनका निमित्त म यस कार्यक्रमका सभापति एवं विद्यालयका व्यवस्थापन समिति अध्यक्ष श्री देवमान तापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथ दिएन र यस पछाडि हाम्रो कार्यक्रम भनेको अब यो औपचारिक कार्यक्रम समापन कार्यक्रम रहेको छ।
प्रसाद लिम्बूज्यू, यस विद्यालयका डाक्टर योगेन्द्र पालुङज्यू, व्यवस्थापन समिति सदस्यज्यूहरू, शिक्षा उपसंघका अध्यक्षज्यू, यस कार्यक्रमलाई सफल पार्ने यहाँहरू उपस्थित हुनुभएको छ। स्वर्गीय मानवीर लङ्वा लिम्बू, उहाँको बारेमा छोटो म यहाँलाई कुरा गर्न चाहेँ। उहाँ यस विद्यालयको एउटा तपाईँको 60-61 सालदेखि उहाँ लगातार यहाँको व्यवस्था समितिको सदस्यमा रहँदै आउनुभएको र यस सदस्य साथसाथै यस विद्यालयको एउटा योगदान, शैक्षिक स्तरको गुणस्तर योगदानहरू उहाँ साथ सहयोग गर्दै आउनुभएको थियो र उहाँ राम्रो मान्छे, एउटा मिलनसार, एउटा असल व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँ गर्दा गर्दै उहाँ अचानक उहाँ एउटा रोगले उहाँ अचानक बित्नु भएको छ। उहाँको स्मरणमा उहाँको परिवार, धर्मपत्नी मायन्दी फेन्जा मादन र उहाँको छोराछोरी, 2 छोरा 3 छोरी बाट यो जुन दुई कोठे भवन निर्माण उहाँले सम्पन्न गर्नुभएको छ। र उहाँको नातिनी ईशा लिम्बू, उहाँको जुन मातापिता हुनुहुन्छ कालु सिंह एबेङ र माता देशमाया लङ्वा एबेङ लिम्बूज्यू, उहाँले आफ्नो छोरीको लागि यो एउटा दुई कोठे भवन भुइँतला उहाँले निर्माण गरेर सम्पन्न गरिसक्नु भएको छ। यो भवन अत्यन्तै महत्त्वपूर्ण छ। यी भवनमा विद्यार्थीहरू पढेर यी भवनबाट उहाँले शिक्षा हासिल गरेर उच्च गुणस्तर शिक्षा हासिल गरेर उहाँहरू जुन इन्जिनियर डाक्टर बन्नेछ भन्ने म यहाँलाई जुन अवसर पढ्ने अवसर पाउनु भएको छ। उहाँले जुन यो सम्झनाको रूपमा उहाँले यो स्मरण स्मृति यो भवन बनाइदिनु भएको छ, यो सधैँ सधैँको लागि यो उहाँको यो स्मरणमा रहनेछ। कार्यक्रमका प्रमुख हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बू जुन उहाँ वेलफेयर एरिया सेन्टरको प्रमुख हुनुहुन्छ, जुन वेलफेयर एरिया सेन्टरबाट पनि जुन यो स्कुलले जति उहाँले गर्नुभयो, माया गर्नुभएको छ, त्यति नै गुणहरू सम्झना हामीले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। जुन यो अघि पूर्व हाम्रो यहाँको डाक्टर प्रज्यूले यी कुराहरू प्रष्ट पारिसक्नु भएको छ। यी कुराहरूमा उहाँले एकदम एउटा शैक्षिक गुणस्तरमा हाम्रो जुन वेलफेयर सेन्टर पनि उहाँ एकदम अगाडि उहाँ हुनुहुन्छ। र अब हामीले यस विद्यालयमा धेरै कुराहरू गर्नु बाँकी छ। अब धेरै यो संरचना मात्रै बनाएर हुँदैन, शैक्षिक गुणस्तरको पनि हामीले जुन अब हामीले सँगसँगै लानुपर्ने म यहाँले जानकारी गराउँदै जुन आजको जुन यो उद्घाटन जुन कार्यक्रममा यहाँले उपस्थित हुनुभएको छ र यहाँले धन्यवाद दिँदै त्यति भन्दै आजको यस उद्घाटन कार्यक्रममा यहीँ समापन गरेको म घोषणा गर्दछु। धन्यवाद।